ठिक ल, यता फर्किनु हजुर।
भाउजू मलाई
बिहाको
भाउजू, हाई।
हाई।
सु राख्नुपर्छ, सु आउनु त।
अहिले हो। बुढी मान्छे को हो है?
यता बुढी मान्छे।
हेलो गाइस, नमस्ते एन्ड welcome सबैजनालाई। साथीहरू, आजको मेरो भ्लगमा स्वागत छ। आज चाहिँ हामी बिहेमा जान लागेको। यता सबैजना पछाडि आउँदै हुनुहुन्छ है। यता भएको छ, यता पछाडि पनि आउँदै हुनुहुन्छ। अब हामी बिहेमा जाँदै हिँडेको है साथीहरू, जनता।
कति धुलो उडाएर हिँड्यो यार यो। अगाडि जाऊ कि पछाडि बस्छ।
अब बसमा, बस। ओइ, कहाँ कहाँ हो तिमी, कहाँ जाने?
गाह्रो हुन्छ। मलाई चिया भए हुन्छ होला। होइन, मलाई चिया भए मात्र नि हुन्छ।
ल आन्टी है, आउँदै गर्नु है आन्टी।
दिदी, यस्तो भयो तपाईँको क्यामेरा यस्तो भयो कि यस्तो हो नि, अलिक घोप्टो भयो, भुइँ धेरै देख्यो कि। यता ठिक ल, यता फर्किनु। यस, ल तपाईँले गिफ्ट हो कि अहिले? हजुर।
भाउजू मलाई
बिहाको गाडी।
भाउजू, हाई।
हाई।
हिँडेको रहेछ।
अफ गरिदियो।
ल बिहेमा जनता सबैजना। खै अगाडि ट्याक्सी गयो, ट्याक्सी अगाडि सामान ठाउँ भएन कि भित्र। पवित्र विवाह। यता बस भयो, अर्को बस पछाडि, यता बेहुलाको। यता रहेको छ लामा चौर चर्च। ल हिँडौँ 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 हिँडौँ। बिल अफ यस हिँडौँ। अहिले हो।
यसले चाहिँ धेरै बोल्छ।
हिँड हिँड हिँड।
उज्जवल टोलीको लागि हामी बखत भएछ, हामी सबैजनाले ताली बजाउनुहोस्।
हुनुहुन्छ?
हजुर, मन्जुर छु।
हामीले सुन्यौँ, उहाँले हजुर मन्जुर छु भनेर आफ्नै स्वेच्छाले, कसैको प्रकारले होइन भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। त्यसरी नै दुलहीको लागि म प्रश्न गर्न चाहन्छु, के तपाईँ आफ्नो स्वेच्छाले यस विवाहको निम्ति मन्जुर हुनुहुन्छ?
हजुर, मन्जुर छु।
हामीले सुनेका छौँ, हजुर मन्जुर छु। त्यस कारणले अब हामी विवाहलाई अगाडि बढाउन गइरहेका छौँ र हामी विवाहको विधि अथवा करार एक अर्काप्रति गर्नेछौँ। त्यस कारणले परमेश्वर र हामी यहाँ उपस्थित दुवै मण्डली पछि पछि भन्नको लागि अनुरोध गर्छु। हामी करारमा जानेछौँ।
यतिखेर चाहिँ साथीहरू होइन, दुलहा दुलही पवित्र करारमा बाँधिँदै हुनुहुन्छ। अनि ब्याकग्राउन्डको म्युजिक धेरै भएको भएर चाहिँ मैले कपिराइट पनि ख्याल गर्नु पर्यो। त्यही भएर चाहिँ मैले यसको साउन्ड, भिडियोको साउन्ड चाहिँ मैले अफ गरेर अनि यहाँ बोल्दैछु। त्यही हो, विवाह जस्तो कुराहरूमा अब ब्याकग्राउन्ड साउन्डहरू धेरै होइन, म्युजिकहरू बजाइरहेको हुन्छ।
अयोग्यता वा बिरामी अवस्थामा मृत्युले एक अर्कालाई अलग नगरेसम्म तपाईँलाई जीवनभर वास्ता र प्रेम गरिरहनेछु भनी
वा बिरामी अवस्थामा मृत्युले एक अर्कालाई अलग नगरेसम्म तपाईँलाई जीवनभर वास्ता र प्रेम गरिरहनेछु भनी जीवित परमेश्वर र
जीवित परमेश्वर र चर्चको सामु आज यो प्रतिज्ञा गर्दछु।
चर्चको सामु आज यो प्रतिज्ञा गर्दछु। आमेन।
आमेन।
हुन्छ, यो औँठी गोलो छ, यसको काहीँ पनि यसको सुरु र अन्त्य छैन। त्यस कारणले गर्दाखेरि अनि उहाँहरूको यो विवाह यस्तै सधैँ भइरहेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि दुलहाले उहाँले यो विवाहको चिनो यो औँठी ल्याउनु भएको छ। हामीले देख्छौँ यो औँठी गोलो छ, यसको काहीँ पनि यसको सुरु र अन्त्य छैन। त्यस कारणले गर्दाखेरि अनि उहाँहरूको यो विवाह यस्तै सधैँ भइरहेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। सुन बहुमूल्य छ, त्यसरी नै उहाँको दाम्पत्य जीवन पनि एकदमै बहुमूल्य भएको होस्। परमेश्वरको डरमा, परमेश्वरको भयमा उहाँहरूको जीवन, दाम्पत्य जीवन बित्न सकेको होस्। हामी आउनुहोस्, यो औँठीको लागि परमेश्वरसँग आशीर्वाद मागिदिनेछौँ। हामी धन्यवाद भन्छौँ आजको दुलहाले आफ्नो दुलहीको लागि यो चिनोको रूपमा औँठी ल्याउनु भएको छ, सुनको औँठी। अनि त्यसै गरेर दुलहीले पनि आफ्नो दुलहाको लागि यो औँठी ल्याउनु भएको छ। हामी दुलहीलाई देब्रे हातको साइली औँलामा उहाँले त्यो लगाइदिनुहुनेछ। हामी ताली बजाउनेछौँ। दुलहीले पनि दुलहाको लागि ल्याउनुभएको चिनो यो औँठी उहाँको देब्रे हातको साइली औँलामा लगाइदिनुहुनेछ। कोही गर्नु पर्दैन, अब आइसकेको छ। त्यस कारणले म दुलहालाई आफ्नो दुलहीको मुटु उघारिदिनको लागि र आफ्नो दुलहीलाई हेर्नको लागि अनुरोध गर्दछु।
लागि परमेश्वरसँग आशीर्वाद मागिदिनेछौँ। उहाँको धन्यवाद। उनीहरूलाई प्रमाणपत्र, विवाहको प्रमाणपत्र हस्तान्तरण गर्दछौँ। अब विवाह सिद्धिएको छ। म दुवैजनालाई, विनोद र सरू दुवैजनालाई चर्चको तर्फबाट बधाई तथा शुभकामना भन्न चाहन्छु। परमेश्वरले उहाँहरूको दाम्पत्य जीवनमा सधैँभरि आशिष दिनुभएको होस्। हस्, धन्यवाद। बाँकी सबै।
होला। यो चाहिँ उहाँहरूको लागि विशेष गरी आज एकदमै ताजा ताजा बेहुला बेहुली हुनुभएका हाम्रा सरू बहिनी अनि विनोद भाइलाई एकदमै मेरो व्यक्तिगत तर्फबाट अनि हाम्रो क्वायरको तर्फबाट धेरै धेरै बधाई र शुभकामना। कति राम्रो नाम है, सरू विनोद। हाम्रो चेली हो, हामी पहिला सबाटै भन्छौँ। यो गीत चाहिँ विशेष गरी उहाँहरूको आउने जीवनको लागि हामीले दिएको शुभकामना जस्तै हो। अब विवाहको गीत भएकोले हामी प्रायः गाउँदैनौँ, कहिलेकाहीँ मात्रै त्यस्तो मौका पर्छ, त्यो भएर एकदमै कन्फ्युजिङ भएर चाहिँ हुन्छ। म आशा गर्छु तपाईँहरूले त्यसलाई इग्नोर गरिदिनु हुनेछ भनेर। अनि मैले कतै सुनेको थिएँ भने है, नम्बर चाहिँ मलाई थाहा थिएन। हुन्छ, यो गीत चाहिँ म स्पेसली उहाँ हाम्रो दुईजना सरू र विनोद भाइको लागि त म तपाईँहरूसित अनुरोध गर्छु, एकछिन तपाईँहरूले आँखा बन्द गरिदिनुहोस् यो गीत गाउँदाखेरि। अनि तपाईँको मनको आँखाले उहाँहरूको दुईजनाको तस्बिरलाई तपाईँले मनको आँखाले हेर्नुहोस्। आँखा चिम्म गरेर विनोद भाइलाई र सरू बहिनीलाई सम्झाउनुहोस्। उहाँको चित्रलाई, उहाँको तस्बिरलाई तपाईँले आफ्नो मनको आँखाले हेर्नुहोस् र भन्नुहोस्, प्रभु यो जोडीलाई तपाईँले आशिषले भरिदिनुहोस्। आउने दिनहरूमा कुनै पनि किसिमको नराम्रो कुराहरू, नराम्रो घटनाहरूबाट तपाईँले बचाउनुहोस्, डरलाग्दो रोगहरूबाट बचाउनुहोस् र उहाँहरूको जीवन एकदम उदाहरणीय जीवन होस्, एउटा ख्रीष्टको गवाही बोकेर उहाँहरू जिउन सक्नुभएको होस्। उहाँको कारणले परिवार, समाज, वडा, देश, नेपाल, सबै संसारभरिको मानिसहरूले आशिष पाउने स्रोत हुन सकोस् भनेर हामीले प्रार्थना गर्छौँ। तपाईँहरू सबैजनाले एकचोटि आँखा बन्द गरिदिनुहोस् है। अनि उहाँहरूको चित्रलाई सबै पुरा तिम्रा इच्छा आकाङ्क्षाहरू येशूमा सबै प्राप्त। आज एउटा कथा सुरु भो, त्यो विशाल लक्ष्यको पुरको। आज एउटा कथा सुरु भो, त्यो विशाल लक्ष्यको पुरको। तिम्रा अनमोल सपनाहरू येशूमा सबै पुरा होऊन्। तिम्रा इच्छा आकाङ्क्षाहरू येशूमा सबै प्राप्त होऊन्। आज एउटा कथा सुरु
यो गीतको शब्द छ, यी दुईको करारलाई अघि करार बाँधिसक्नुभयो होइन, यो करारमा परमेश्वरको आशिष रहोस् भनेर हामी आशिष स्वरूप यो गीत हामी गाउँदैछौँ। यो गीतको शब्द सङ्गीत म आफैले लेखेको हो। अनि हामी रामघाट चर्चको हामी दुईजना पनि छौँ है त। हुन्छ।
आज विवाह बन्धनमा बाँधिनु भएको भाइ र बहिनीलाई धेरै धेरै शुभकामना। ल साथीहरू, आजको विवाह यतिखेर चाहिँ सम्पन्न भइसकेको छ। उहाँ दुईजना विवाह बन्धनमा बाँधिसक्नु भएको छ साथीहरू। यतिखेर चाहिँ निस्कँदै हुनुहुन्छ उहाँहरू, अझै पनि बाँकी छ बाहिर होइन, चिनचान कार्यक्रम हुनै बाँकी छ। यतिखेर निस्किँदै हुनुहुन्छ उहाँहरू। अनि म्युजिक होइन, ब्याकग्राउन्ड साउन्डहरू म्युजिक बजाउँदै अनि निस्किँदै हुनुहुन्छ। तर चाहिँ मैले यहाँ साउन्ड चाहिँ अफ गरेँ किनभने अब कपिराइट आउँछ नि त। अनि त्यही भएर मैले आजको भिडियोलाई चाहिँ धेरै अनि काट्नु परेको छ, किनभने म्युजिक साउन्डहरू धेरै थियो। अनि त्यो काट्दै काट्दै हाल्दाखेरि चाहिँ मैले 45-50 मिनटको भिडियोलाई काटेर हाल्दाखेरि चाहिँ मैले 20 मिनट जतिको बनाएँ, धेरै काटेको छ, त्यसको लागि सरी भन्न चाहन्छु। अनि गीतहरू पनि यति होइन आशिषित, यति मिठो गीतहरू गाउनुभयो। अनि तर चाहिँ मैले अब गीत राखिनँ। आमामामा म्यारी
पछाडिको तिमीले मिलाइदिएको भयो।
गम के गम बजाछ त है एकदम।
यता अगाडिबाट गरेर
बुढी मान्छे को हो है?
यता बुढी मान्छे।
भिड छ, पोखा पालो आउन दे. यतासम्म छ मान्छे। ओइ उठ न उठ।
यो
साथीहरू, आजको भ्लग कस्तो लाग्यो? आजको भ्लग चाहिँ पवित्र विवाह थियो होइन। अनि के अरे के भन्छ, आजको पवित्र विवाह चाहिँ एकदम रमाइलो भयो अनि एकदम राम्रो तरिकाले सम्पन्न भइसकेको छ है। अनि जे जति होइन विवाह कार्यक्रमहरू गऱ्यो म हजुरहरूलाई देखाइसकेको छु। हजुरहरूले चाहिँ आजको भ्लग चाहिँ पुरा हेरिदिनु होला होइन, लाइक कमेन्ट अनि गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब छुट्टिन्छौँ। हस् त, बाई बाई। हाम्रो बेहुली नानी कस्तो लाग्यो है त्यो पनि भन्नु होला है।
एकदम राम्रो हुनुहुन्छ उहाँ।
हजुर,
आज रमाइलो भयो।
ल साथीहरू, अब अर्को नेक्स्ट भिडियोमा नेक्स्ट भ्लगमा भेटौँला। अब छुट्टिन्छौँ, बाई बाई।